ल, म त्यो इन्टरभलको कुरा गरेँ है, ओपन इन्टरभल, क्लोज इन्टरभल अनि बाउन्ड्री पोइन्टको कुराहरू, त्यति कुरा बुझ्नु। बाउन्ड्री पोइन्ट भनेको ओपन सेटमा चाहिँ के हुन्छ, बाउन्ड्री पोइन्ट पर्दैन। जस्तो 2 3 छ भने इक्वल्स टु 2, 3 युनियन 2, 3, यसरी लिन सकिन्छ। यति सेट बुझ्यो भने सबै बुझ्छ हो। म्युट गर्नु। बुझ्नु?
ठिक छ सर, ओपन र बाउन्ड्री पोइन्ट्सको युनियन चाहिँ
बाउन्ड्री पोइन्ट र ओपन सेटको युनियन गर्यो भने के हुन्छ?
Close set.
Close set हुन्छ भन्न पर्यो। त्यति भयो, त्यति बुझ्यो हुन्छ। ल, अब रोल्स थ्योरमको स्टेटमेन्ट अघि लेखिसकियो है, फेरि लेखौँ। If f is continuous on AB, differentiable on AB and तिनटा केस छ है, f of A equals to f of B, अर्को पनि एक चाहिन्छ, यो याद गर्नु होला। Then there exist C in AB, केमा? ओपन इन्टरभलमा, such that f dash C भनेको कति हुन्छ? 0 हुन्छ भन्ने केस छ है। यसलाई प्रुभ गर्नुपर्ने हामीले, अरू के यो थियोरमलाई प्रुभ गर्ने हो। अब के छ कन्डिसन हेर्नु त?
कन्टिन्युअस छ।
कन्टिन्युअस छ, त्यहाँबाट सुरु गर्ने हामीले। अब यहाँ हेर्नु है, म अलिकति एउटा चित्र बनाउँछु। दुईटा पोइन्ट दिएछ, ए र बी हो, यहाँ ए यहाँ बी। यो दुईटाको फङ्सन भएर त के छ अरे? सेम छ। यसरी गएको हुन सक्यो नि। अनि अर्को यसरी गएको हुन सक्यो नि।
सक्छ।
अर्को यसरी गएको हुन सक्यो हो।
हो सर।
एउटा इन्क्रिजिङ यसरी बढेर गएको हुन सक्यो, एउटा घटेर गएको हुन सक्यो, अनि अर्को के हुन सक्यो? कन्सटेन्ट फङ्सन नै हुन सक्यो है। हामीले त्यो तिनवटा केसलाई हेर्नु। सिन्स प्रुफ है, f A equals to f B, so f of x may be constant function. Constant function. Constant function भयो भने त के हुन्छ? डेरिभेटिभ के हुन्छ?
जिरो हुन्छ।
जिरो हुन्छ, सकियो हैन? हो,
अभियस भएछ।
Then we have f dash x equals to 0 for all x in AB भन्न पाइन्छ हो?
हो सर।
पाइन्छ नि, कन्स्टेन्ट फङ्सन हो भने। अब let f of x is not constant function. Constant function होइन भनेपछि के हुन्छ? कन्स्टेन्ट होइन भनेपछि एफ अफ यो भनेको एमा हो, यति भनेको एकैछिन है, लाइनै तानौँ न।
एउटा यो छ, अर्को बी यहाँ पऱ्यो है। त्यो केस के भयो, यहाँनिर बी पऱ्यो, यहाँ पऱ्यो। यो भनेको एफ अफ ए हो, यो भनेको के हो नि? हो बी त हो नि। त्यो भने एफ अफ ए प्लस एचको भ्यालु के हुन्छ होला नि त? ए प्लस एचको भ्यालु के हुन्छ होला?
ए प्लस एच गर्यो भने त
कि यसको भ्यालु चाहिँ एफएक्सको भन्दा भनौँ न अब A F F A A plus x भनेको एफ अफ एक्स नै भने है मैले।
ठुलो हुने।
यसको भ्यालु भनेको कि यहाँ भयो भने चाहिँ ठुलो हुने भयो, यहाँ भयो भने के हुने भयो?
सानो हुने।
सानो हुने भयो है। त्यति कुरा। Constant function throughout AB, AB भित्र होइन नि, then it has fx को भ्यालु के हुन्छ? Values either greater than or less than f of a। फेरि दुईटा केस भयो, कि यतापट्टि पर्ने कि यता पर्ने भयो, त्यति केस होइन। अब फेरि हेर्ने यहाँनिर, यहाँ कसरी आइरहेछ, एकदम चेनमा आइरहेछ। फर्स्टमा कन्सटेन्ट फङ्सन भइसकियो, कन्सटेन्ट होइन भने के हो त? कि इन्क्रिजिङ कि डिक्रिजिङ फङ्सन छ भन्नु पऱ्यो, कि बढ्दै गएछ कि घट्दै गएछ भनेपछि त्यसपछि के गर्नु पऱ्यो हामीले? अब यहाँनिर लेट, अब फेरि सपोज गर्नु पऱ्यो f of x has greater value, greater value, यसो लेख्दै value greater than f of a. Since f के छ? कन्टिन्युअस हो। अब कन्टिन्युटीको डेफिनेसन एप्लाई गर्ने, continuous on close interval AB. So continuous function भनेको सधैँ के हुन्छ? इन्टरभलमा कन्टिन्युअस छ भने it is के हुन्छ? बाउन्डेड हुन्छ। बाउन्डेड भइसकेपछि आज साथीहरू थोरैजना हुन्छ किन हो?
आज कम हुनुभयो रहेछ।
साथीहरू शुक्रबार लाग्यो, निदाउनु भयो क्या म्याडमहरू? कोही हुनुहुन्न?
हजुर।
म्याडमहरू त सब हराउनु भएको।
रहेछ म्यामहरू कोही पनि हुन्न।
त्यो बाउन्डेड हुन्छ होइन? बाउन्डेड फङ्सन छ भने के हुन्छ? एउटा फङ्सन छ भने यदि बाउन्डेड छ भने, यो फङ्सन बाउन्डेड छ भने यसको मिनिमम पोइन्ट यो, म्याक्सिमम पोइन्ट यो हो नि। भनेपछि
म्याक्सिमम मिनिमम एक्जिस्ट गर्छ।
so It contains its supremum and infimum. Supremum And infimum भन्छ है।
के हो? ओ, ब्याचलरमा पढेको थिएँ।
याद गर्नु है, सुप्रिमम इन्फिमम कन्टेन गर्छ भनेपछि बढ्दै छ भने त यसले के कन्टेन गर्ने भयो त्यसो भए?
Supremum.
Let
बढेको supremum.
M be supremum of f of x in A B. एबीमा FX भनेको सुप्रिमम भनेको यम छ भने then there exist C भनेको केमा? हामीले ओपन इन्टरभल एबीमा नि, ए र बीमा त फेरि होइन नि, ए र बीमा त सुप्रिमम हुन्छ र हुँदैन नि, ए र बी त बराबर छ। हेर्नु है, एफए भन्दा एफएक्स ठुलो छ हो, भनेपछि ए र बी भन्दा बाहेकको कुनै पोइन्ट एउटा सी पोइन्ट एमा लिएर त्यो के भन्नु पाइयो भन्दाखेरि such that f of c भनेको के लिन पाइयो हामीले? एम लिन पाइयो हो। ठिक छ यहाँसम्म? हेर्नु है, यहाँनिर पऱ्यो क्या, यो सी भन्ने पोइन्ट यहाँनिर पऱ्यो भने यो भनेको एफसी भयो क्या। एफ अफ सी भनेको के हुने भयो? यो भनेको एम भयो क्या। यसरी बुझ्नु पऱ्यो है। ठिक छ यहाँसम्म? F of c equals to m। ल, त्यसो हो भने यो सीमा म्याक्सिमम छ भने सी प्लस एचको भ्यालु ठुलो कि सिएफसीको ठुलो भ्यालु?
सी प्लस एक्सको भ्यालु ठुलो।
हो। ल, then FC plus h is lesser equals to FC
F
for all positive and negative h। हुन्छ कि हेर्नु त, यहाँनिर हेर्नु है, यदि यो एच पोजिटिभ भयो भने यहाँ आउँछ, नेगेटिभ भयो भने यहाँ आउने हो भनेपछि म्याक्सिमम यहाँ आउने, यो पोइन्ट भयो नि, यो पोइन्ट भयो भने के आउनु? यसको भ्यालु थोरै आउनु पर्ने यो र यो त होइन त। यो एफसी प्लस एच हुन्छ, यो पनि के हुन्छ? एफसी माइनस एच हुन्छ, दुइटै के हुन्छ अब? सानो हुने भयो। भनेपछि यसले के भन्छ? FC plus h minus FC भनेको लेसर इक्वल्स टु जिरो भयो। अब हेर्नु है, यसलाई मैले एउटा आई भनेर लेख्छु, डिभाइड गरौँ न यसलाई एचले,
हजुर।
FC plus h minus FC by h, यसको भ्यालु के हुन्छ होला? If h is positive, h positive भयो भने के हुन्छ?
Less than zero.
यो माथिको negative negative नै हुने भयो।
X by
FC plus h minus C by h is greater than equals to 0 if h is negative. यति बुझ्नुहुन्छ? हेर्नु है, यो पहिले आफैमा यो के छ?
एन ए।
माइनस नेगेटिभ छ नि, यो त नेगेटिभलाई माइनस एक्सलाई टूले भाग गऱ्यो भने के हुन्छ र? माइनस नै हुन्छ नि, हो।
हो सर।
माइनस एक्सलाई माइनस टूले भाग गऱ्यो भने के हुन्छ? एच नेगेटिभ, नेगेटिभलाई नेगेटिभले भाग गऱ्यो भने के हुन्छ?
पोजिटिभ।
पोजिटिभ आउने भयो नि। यो भएर ग्रेटर देन जिरो भयो। त्यसपछि के हुन्छ? This implies, हेर्नु है, limit h tends to 0 plus positive हुँदाखेरि है, FC plus h minus FC by h is के भयो? Lesser equals to 0 and limit h tends to 0 plus minus minus है, FC plus h minus FC by h भनेको माइनसै भयो भने के हुन्छ अरे हाम्रो?
Minus.
Greater than equals to 0 हुन्छ। तर हामीलाई के दिएको छ नि? Differentiable, but f is differentiable on AB हो।
Difference.
यो सी भनेको त एबी पर्ने हो नि,
So लेफ्ट ह्यान्ड र राइट ह्यान्ड बराबर भयो।
हो। That is C in AB. त्यो हो भने के हुन्छ नि? This implies f dash c भनेको एक्जिस्ट गर्छ भने हो। एक्जिस्ट गर्छ भने के हुन्छ? This implies left hand limit equals to के हो?
Right hand.
Right hand limit हो, होइन र? लिमिट एक्जिस्ट गर्ने होइन र?
हो सर।
That is, अर्कोमा लेख्छु है, that is limit h tends to 0 minus fc plus h minus fc by h equals to limit h tends to 0 plus fc plus h minus fc by h equals to दुइटै एउटा ग्रेटर जिरो र लेस देन इक्वल्स दुइटै इक्वल टु के हुनु पर्यो? जिरो हुनु पर्यो। यो भनेको that is limit h tends to 0 fc plus h minus fc by h equals to 0 भयो। भनेपछि that is f dash c equals to 0। हामीलाई चाहिएको यति होइन?
हो सर।
यति हो नि। अब यो भनेको कुन बेलामा अरे हामीले कुन बेला कुरा गऱ्यौँ यसमा?
कन्टिन्युअस हुँदा।
कन्टिन्युस सबैमा लियौँ हामीले यसको कुरा गऱ्यौँ।
FA equals to FB FA equals to FB हुँदा हो।
एफए इक्वल्स टु एफए पनि फेरि गिभनै हो, सबै कुरा हो। मात्र भन्न खोजेको मैले के भने इन्क्रिजिङको केसमा एफ एक्सको भ्यालु भनेको ग्रेटर देन एफए हुन्छ भन्ने केसमा।
हो। अब लेस हुँदा पनि यसै गरी प्रुभ हुन्छ भन्ने नि।
त्यति भनिदिने। अब लेस हुँदाखेरिको यो केस हो, सिमिलरली लेख्ने। अब यो प्यारलली भनेको सिमिलरली है। If f of x has values less than f of a, then there exists c in AB such that f dash c equals to के हुन्छ? 0 हुन्छ भन्न पाइयो। यति के छ। ल, यहाँ सकियो काम। State and proof Rolle's theorem भनेर यति चाहिँ लेख्नुपर्छ है।
यसमा चाहिँ तपाईँको एफसी प्लस एच चाहिँ ग्रेटर देन एफसी हुने।
हजुर।
यसमा चाहिँ एफसी प्लस एच भनेर हामीले लिएको छ, त्यो चाहिँ ग्रेटर भनेको एफसी।
ग्रेटर देन हुन्छ। ठ्याक्कै अहिलेको केसलाई के हुन्छ भने FC plus h is greater than FC equals to 0 FC हुन्छ क्या। यो भने के हुन्छ?
हजुर।
FC plus h minus FC भनेको ग्रेटर इक्वल्स जिरो हुने भयो। अब एच नेगेटिभ भइदियो भने सानो हुने भयो, पोजिटिभ भयो भने ठुलो हुने भयो, पुरो त्यही त हो नि।
कन्भर्स हुन्छ अहिलेको।
पुरै एउटै हो क्या फेरि। ल, यसलाई भन्छ रोल्स मिन भ्यालु थियोरम अथवा रोल्स थियोरम भन्छ। यसलाई थोरै बुझ्नु पर्यो है। अब जोमेट्रिकल इन्टरप्रिटेसन छ, त्यसपछि गएर एउटा इक्जाम्पल हेर्नुपर्छ। बुझ्नुहुन्छ यो?
यो त अब बुझिराखेको छु सर।
ग्यालेक्सी M1357914 भनेको। हेलो, which galaxy? Jamuna ma'am? Hello.
Hello sir, नमस्कार।
नमस्ते। ग्यालेक्सी भनेको को हो?
हजुर सर, म यता टिकाराम खड्का भन्ने सर।
कहिलेबाट, आजबाट आउनुभएको?
हजुर, आज आएको सर मैले।
कहाँबाट तपाईँ?
म यता गुरुबाकोटबाट सर।
हजुर,
गुरुबाकोट नगरपालिका, सुर्खेत।
सुर्खेतबाट हो।
हजुर।
मैले अघि एड राखेको थिएँ सर।
हजुर।
ए
अघि तपाईँ फेसबुकमा हेरेर आउनुभयो?
हजुर, फेसबुकमा हेरेर आएको सर। अहिले भर्खरै जोइन भयो सर।
ठिक छ, केही भएन।
क्लास लिनुहुन्छ सर?
हजुर, क्लास लिने भनेको सर, लिने हो।
लिनुहुन्छ अनि अब सर यहाँ एउटा
क्लास लिने हो भने यो मेरो क्लास चाहिँ रेगुलर चल्छ होइन।
हजुर।
अनि यो भर्खरै भर्खरै कन्टेन्टको सुरु भएको छ, अहिले 2-4 दिन अगाडि पेडागोजीको अलिअलि कुरा गरे हो। अब
यो माविको हो कि निमाविको सर?
यो माविको हो। तपाईँ कुन पढ्ने?
ए, म त निमावि नै हो सर, निमावि।
निमावि पढ्ने हो?
हजुर।
यो मावि क्लास हो है।
निमावि हुँदैन सर यता?
निमाविको अहिले भइरहेको छ।
ए, मावि निमावि दुइटै भन्नुभएको रहेछ, त्यही भएर जोइन भएको।
अहिले चाहिँ मावि चलिरहेको छ।
मैले मावि
निमावि भयो भने बिहानमा हुन्छ है। त्यसै।
ए, बिहान हुन्छ है?
अलि समय अहिले भर्खरै खुल्दैछ, साथीहरू चाहिँ त्यति जोडिरहनु भएको छैन।
निमावि साथीहरू बोलाउनु न सर।
ए, ठिक छ सर, कन्ट्याक्टमा रहँदैछु।
कन्ट्याक्टमा रहनु।
हजुर।
बिहान।
हुन्छ सर, हुन्छ।
ल।
आज।
जमुना म्याम सुत्नुभयो क्या हो? बोल्नु भएको छैन।
आज मैले दुइटै हाल्दै थिएँ कि सर।
मेम्बर हराउनु भयो। अरू मेम्बर हराउनु भयो।
मैले सर सुतिरहेको।
अरू म्यामहरू खोइ त अनि हरायो कि, त्यही भएर तपाईँ पनि कता हो कता। यो बुझ्नु भएको छ नि यो?
यति गर्ने हो कि सर, आज साथीहरू पनि हराउनु भएछ।
साथीहरू आज हराउनु भयो। अब यो रोल्स थ्योरम बुझ्नु पर्यो है सबैभन्दा। म यसको जोमेट्रिक इन्टरप्रिटेसन गरौँ अनि यसलाई छोडौँ है।
यसको एउटा इक्जाम्पल पनि सकौँ सर, यसलाई सकाइदिउँ न।
जोमेट्रिक इन्टरप्रिटेसन भनेको यसमा चाहिँ के छ भने अहिलेकै चित्र हेर्ने हो, खास अरू केही छैन। यसरी नै हेर्ने, अरू केही गर्ने होइन। यो भनेको एफ अफ ए हो, यो पोइन्ट ए, यो एफ अफ बी हो, यो पोइन्ट बी। अब यो फङ्सन आइदर यो पोइन्ट कुनै एउटा पोइन्ट लिने क्या, यहाँनिर सिएफसी भन्ने पोइन्ट हो। जोमेट्रिकल्ली के भन्ने हो भने यो सिएफसी भन्ने पोइन्ट चाहिँ जहाँसुकै लिए पनि है, यहाँले लिनु यहाँले नलिनु, यो पोइन्टमा ड्र गरेको टेन्जेन्ट छ नि हो, F dash C equal to 0 भएको जुन छ नि यो पोइन्ट, यो पोइन्टमा के बुझ्नु है, रोल्स थ्योरम जोमेट्रिकल्ली भनेर लेख्नु, यसलाई लेख्दाखेरि the Rolle's theorem states that the tangent to the point CFC of the curve is always parallel to x-axis. यति हो। जोमेट्रिकल्ली भन्यो भने बाई फिगर भनेर लेखे पनि पुरो यति हो है। यो र यो के छ, एक्स एक्सिससँग के छ, प्यारल छ भन्ने मात्रै, अरू केही छैन। ल।
सर।
हजुर।
सर,
भन्नु।
यो प्यारलल हुन लागि त पोइन्ट सुप्रिमम कि त इन्फिमम हुनुपर्छ होला है?
त्यही भनेको त मैले यो पोइन्टमा भनेको Maximum value हो।
Parallel to x.
यो पोइन्ट चाहिँ f dash c equal to 0 हुने पोइन्ट हो क्या यो भनेको।
हजुर।
हामीले एम मानेको यही त हो नि, होइन?
हजुर।
यो पोइन्टमा के हुन्छ सधैँ? यो पोइन्टमा ड्र गरेको टेन्जेन्ट भनेको एक्स एक्सिससँग के हुन्छ?
प्यारलल टु एक्स एक्सिस हुन्छ।
प्यारल हुन्छ भन्ने, अरू केही पनि गर्नु पर्दैन। यो भनेको जियोमेट्रिक इन्टरप्रिटेसन। अब भेरिफिकेसनको कुरा छ। भेरिफिकेसन कसरी गर्ने? Verification, let f of x equals to कुन फङ्सन लिउँ भन्नु त?
Continuous function.
X square for यो -2 2, यसले हुन्छ?
-2 left hand भयो, राइट ह्यान्ड भयो।
हुन्छ।
हुन्छ होला सर। हुन्छ।
यहाँ के हुन्छ हेर्नु त, यो फङ्सन -2 2मा चाहिँ डिफ्रेन्सिएबल हुन्छ? हुन्छ है, 2x त होल्ड गरिहाल्छ
होल्ड गर्छ सर।
है। भनेको यो हामीले खासमा हेर्ने भनेको फङ्सन त यस्तो खालको हो नि हाम्रो त, यो त जस्तो यहाँनिर यो र यति आउने भयो नि यहाँनिर, यो भनेको 1 2 -1 -2 1 2 1 होइन, यहाँदेखि यहाँसम्म भने त हो नि। यो के छ? स्क्वायर फङ्सन कन्टिन्युस हुन्छ नै हो, डिफ्रेन्सिएबल पनि हुन्छ,
हुन्छ सर। हुन्छ सर।
होल्ड गर्छ है। Left hand limit right hand limit दुइटै एक्जिस्ट गर्छ है।
-1 1 1 नै होल्ड गर्छ, यसमा गरिहाल्नु।
अनि हेर्नु है, f of x is continuous on -2 2, f of x is differentiable on open interval -2 2, and f of -2 equals to f of 2 equals to कति छ? 4 हुन्छ हो। So by Rolle's theorem there exists c in केमा 2 -2 such that f dash c equals to 0 हुन्छ। Now f dash of x equals to कति? 2x, अनि 2x equals to कति? 0 हुनु पर्यो नि, भनेपछि x equal to कति? 0। That is 0 in -2 2 such that f dash of 0 equals to के हुन्छ? 0 हुन्छ भन्न पाइयो।
पाइयो sir.
Hence the Rolle's theorem is verified. यति त भन्नु पाइयो नि, यति कुरा गर्ने होला। सजिलो इक्जाम्पल दिने कि अरू के एक्जिस्ट गर्छ कि गर्दैन भन्यो भने अलग कुरा, नत्र भने एकदम सजिलो इक्जाम्पल दिने है। एफ एक्स 2x दिए पनि हुन्छ, कसो भने स्ट्रेट लाइन दिए पनि हुन्छ है।
ठिक छ सर।
साथीहरू पातलो हुनुभयो, आज यति गरौँ त्यहाँ है। 50% हुनुहुन्न आज,
घट्दै घट्दै पो 8जना पो हामी
7जना हुनुभयो जम्मा।
सातजना सर बाहेक हामी 7जना।
यति गरौँ।
ए हुन्छ सर, यति सर तपाईँ 8 बजे नभ्याउने हो र सर?
हजुर
8, 8:15तिर नभ्याउने होला।
8 बजे यहाँ केशव सर लगायत एक दुईजनालाई नहुने भयो क्या खासमा, उहाँहरूको अर्को क्लास रहेछ।
ए।
मलाई भन्दा पनि यहाँ सरहरूलाई नभएर होला। केशव सर क्लास कहिले?
कतिजनालाई नहुने रहेछ सरहरूले?
अब यस्तो हो, अब अलि दिन पढेर त्यसपछि बिदा गर्नुपर्छ क्या, अलि दिन यही गरौँ, त्यसपछि पछि त हामी 8 बजे 8 बजे, 7 बजे 7 बजे पढ्न सक्छौँ क्या है। फर्स्ट पेपरको लागि केही समय बिदा दिनु पर्यो, त्यो बेलासम्म यही टाइम दुःख गरौँ।
हुन्छ हुन्छ। हुन्छ हुन्छ।